अनि हाम्रो साधारणभन्दा साधारण जनतालाई चाहिँ हाम्रो बीजेपीको क्याडरहरूले गाउँ गाउँमा गएर चाहिँ दिग्भ्रमित पराउने प्रयास गरिरहेको छ। जहिले पनि भन्छन् फोकटे चामल बीजेपीले दिएको भन्छ। होइन, जनता होसियार बस्नुहोस्, बीजेपीले कसरी दिन्छ? बीजेपी अफिसबाट दिएको हो यसको पेमेन्ट? यो चामलको पेमेन्ट चाहिँ बीजेपी अफिसले दिन्छ कि केन्द्र सरकारले दिन्छ? अनि केन्द्र सरकारले दिन्छ भनेदेखि चाहिँ नेसनल फुड सेक्युरिटी एक्ट चाहिँ युपिए गभर्मेन्टले पास गरेको हो। अनि त्यो अनुसार चाहिँ हामीलाई सबैलाई बाँच्ने अधिकार छ, हामीलाई खानु चाहिन्छ र त्यो खानु चाहिँ हामीले सरकारले दिनुपर्छ भनेर एक्ट पास गर्ने त युपिए हो। युपिए सरकारले गरेको, एनडिएले होइन है। यो बीजेपीले पास गरेको होइन यो कानुन। यो कानुन पहिल्यै पास भएको, बुझ्नु भएन? अनि यसरी दिग्भ्रमित नबनाउनुहोस् मान्छेलाई। रासिन बीजेपी सरकार पाए बसे पनि रहन्छ, पाउँछौँ, बीजेपी सरकार उडे पनि पाउँछौँ हामीले। यो हाम्रो अधिकार हो। यहाँ कसैले हामीलाई यहाँनिर दिग्भ्रमित गर्ने काम नगर्नुहोस्, चामलको राजनीति नगर्नुहोस्, हाम्रो भविष्यको कुरा गर्नुहोस्। खै गोर्खाल्यान्ड, गोर्खाल्यान्ड भनेर हामीले तपाईँहरूलाई बारम्बार भोट दिएको, अनि गोर्खाल्यान्ड भन्दै तपाईँहरूले घरि यहाँनिर घरि त्यहाँनिर गोर्खाल्यान्ड दिन्छु भन्दै भाषण गर्नुभएको भाषणहरू तपाईँहरूले हेर्दा लाज लाग्दैन तपाईँहरूलाई? यो बीजेपी भन्दा ठुलो लुटार चोर पार्टी अर्को हुन सक्दैन भन्छु म। गोर्खाल्यान्ड दिन्छु भनेर हाम्रो भोट लुट्यो, आज बङ्गालभरि चाहिँ बीजेपी फैलियो। अनि बीजेपी फैलिसकेपछि के भयो भन्दाखेरि यिनीहरूलाई अब 294मा हाम्रो 3वटा सिटको मतलब छैन। त्यसैले यिनीहरूले हाम्रो 3वटा सिटको हिजो अस्ति पनि युनियन होम मिनिस्टर अमित शाहज्यूले के भन्दै थियो भन्दाखेरि बङ्गाल नटुक्राइकन दार्जिलिङको गोर्खाहरूको चाहिँ समस्याको समाधान गर। नटुक्राई कसरी समाधान हुन्छ? कसरी हुन्छ समाधान? गोर्खाल्यान्ड नभइकन, अलग राज्य नभइकन चाहिँ हाम्रो गोर्खाहरूको समस्याको समाधान कसरी हुन्छ? राजनीतिक समाधान के देख्नु भएको छ? अनि त्यसो भन्दाखेरि त्यो व्यवस्थाको कुरा गर्दाखेरि पनि विमल दाजुको मुखमा ताला लाग्नु भनेको चाहिँ अचम्मको कुरा। गोर्खाल्यान्ड भनेर तपाईँलाई व्यवस्थै चाहिएको थियो भने 2007मा आन्दोलन किन गर्नुभयो? दुनियाँको घर किन उजाड्नु भयो? दुनियाँको छोरछोरी किन मार्नु लाउनु भयो? कति टुरा भए, कति विधवा भए। के मंगलसिंह राजपूतले चाहिँ तपाईँको यो व्यवस्थाको लागि आत्मदाह गरेको हो त? बिकी लामाले गोली खाएको चाहिँ तपाईँको यो व्यवस्थाको लागि गोली खाएको हो? आज आएर त्यही शहीदको नाम गरेर तपाईँले आफ्नो राजनीतिक रोटी सेक्नुहुन्छ। ती शहीदहरूलाई सम्झिनुहोस् त, पहिला भएको शहीदहरू छोडिदिनुहोस्, 13को शहीद, 7देखि लिएर 17को शहीदहरू मात्र सोच्नुहोस् त। उनीहरूले चाहिँ विमल गुरुङले चाहिँ भोलिको दिनमा कुनै व्यवस्था ल्याएर मजाले राज गर्छ भनेर आफ्नो प्राणको आहुति दिएको हो। त्यो अन्ध्र छरिने दाजुभाइहरूलाई, यहाँ गोली खाएर अन्ध्र निस्किने दाजुभाइहरूलाई सोध्नुहोस्, उनीहरूले चाहिँ तपाईँलाई व्यवस्थाको निम्ति, तपाईँलाई राजा जस्तो बनाउनुको निम्ति, तपाईँलाई पैसा कमाउनुको निम्ति चाहिँ आफ्नो ज्यानको आहुति दिएको हो, आफ्नो अन्ध्र भुइँमा छरेको हो। त्यो 17मा शहीद हुनेहरूले झोलामा रोटी बोकेर आएको चाहिँ तपाईँको व्यवस्थाको निम्ति हो कि अलग राज्य गोर्खाल्यान्डको निम्ति हो? आज कुन मुखले चाहिँ तपाईँले भन्नुहुँदैछ अलग राज्यको कुरा नगरेर चाहिँ कुन मुखले भन्नुहुँदैछ यहाँनिर बङ्गालभित्रको व्यवस्था? अनि र पनि जनता फेरि एकहोरो भएर बीजेपीलाई भोट दिन्छ विमल दाजुको भनाइ सुनेर भनेदेखि चाहिँ नेता होइन जनता त्यस्तो भनेर म भन्न चाहन्छु। होसियार बस्नुहोस्, बहुत डरलाग्दो षड्यन्त्र छ, तपाईँ हामीलाई बेच्ने कोसिस गरिरहेको छ। भोलिको दिनमा हेर्नु, यो जोसुकै सरकार आओस् हाम्रो हक र हितको निम्ति पटक्कै काम गर्दैन। त्यसैले हामी स्वतन्त्र भएर बस्नुपर्छ। आइजिजिएफलाई 5 नम्बरमा दार्जिलिङमा अजय एडवर्ड्सज्यूलाई निपको चिनोमा भोट दिएर विजय गराउनुहोस्। अनि गोर्खाल्यान्डको आवाजलाई चाहिँ नि निभ्न चाहिँ नदिनुहोस्, हेर्नुहोस्, निभ्न चाहिँ नदिनुहोस्। अनि भ्रष्टाचारलाई मुक्त गर्नुहोस्। यहाँ कतिजनाले भन्छ विधानसभामा गोर्खाल्यान्ड पाउँछ र भन्दा पाउँदैन, तर हाम्रो प्रतिनिधि छ भने दार्जिलिङको म्यान्डेट चाहिँ कसकोमा छ त्यो हेर्छ नि त। अनि त्यसलाई हेरेर चाहिँ हाम्रो मागहरू बिस्तारै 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 अगाडि बढ्दै जान्छ। अघिल्लो पिँढीले नभए पनि पछिल्लो पिँढीले अवश्य गोर्खाल्यान्ड पाउँछ।